अभिवादन सबैलाई। अहिलेको विषय हो तिनटा, एउटा कलियुगको बारेमा, दोस्रो स्वप्न संसारको बारेमा, तेस्रो सुषुप्ति साम्राज्यको बारेमा। पहिलो कलियुगको बारेमा, दोस्रो स्वप्न संसारको बारेमा, तेस्रो सुषुप्ति साम्राज्यको बारेमा। यो तिनटाको कलियुगको बारेमा शिव महापुराणमा बताइएको छ। शिव महापुराण यो सृष्टिको क्रममा, संसारको सृष्टिको क्रममा नै आइसकेको महाग्रन्थ हो। पहिला एउटै महापुराण थियो जसलाई शिव पुराण भनिन्छ। अब यो जो छ अहिले 18 पुराण महापुराणहरू जो छ, यो त कलियुगको सुरुवातमा सर्वज्ञ गुरु वेदव्यासबाट त्यो बृहत शिव महापुराण जो ज्यादै ज्यादै विस्तृत छ, त्यसलाई सारांशमा चार भागमा बताउनु भएको, जुन अहिले चार वेदको रूपमा हामी भन्ने सुन्ने गर्छौँ। सृष्टिको पहिले नै सत्ययुग कस्तो हुन्छ, त्रेतायुग कस्तो हुन्छ, द्वापरयुग कस्तो हुन्छ, कलियुग कस्तो हुन्छ, यसको वर्णन पनि सृष्टिको पहिले नै त्यो यथार्थ आइसकेको छ। त्यो त ईश्वरवाणी हो, ईश्वरवाणीमा तलमाथि त हुँदैन। ईश्वर त सबै कुरा जान्नुहुन्छ, सर्वज्ञ हो नि त। अनि त्यहाँ कलियुगको बारेमा कलियुगमा कस्तो कस्तो हुन्छ भन्ने देखाइएको छ। अनि स्वप्न संसारको बारेमा बृहदारण्यक उपनिषद आदिले त्यसबारेमा वर्णन गर्नुभएको छ, जुन मोक्ष प्राप्तिको लागि नजानी नहुने कुरा हो। र तेस्रो सुषुप्ति साम्राज्य भनेको भगवान शिव स्तरीय हो, भगवान अर्थात् परमात्मा स्तरीय, पशुपतिनाथ स्तरीय, सबैको सधैँको मोक्ष स्तरीय, त्यो हो तेस्रो। अर्थात् छोटकरीमा भन्दा पशु, पशुपति, पशुपतिनाथ तीन तह। अब कलियुगमा भनिएको छ धर्मप्रति घृणा हुन्छ, धर्मप्रति घृणा हुन्छ र विपरीत आचरण गरिन्छ। त्यसले गर्दाखेरि अशान्ति चारैतिर हुने गर्दछ। धर्मलाई छाडेपछि त धर्मलाई नै जहाँबाट सुख शान्ति पाइने हो, त्यो मूल जो सूत्र हो धर्म, अब त्यसलाई नै नमानेपछि त अनि शान्ति सुख त कसलाई हुन्छ र कसैलाई हुँदैन। धर्म भनेको के हो त? त्यसो भए धर्म भने सत्य हो, धर्मको अर्थ सत्य हुन्छ। अब कसरी चिन्ने त धर्म सत्यलाई भन्दा छोराछोरीले चिन्ने धर्म भनेर बुवा आमाले के भन्नुहुन्छ त्यही धर्म हो। यसरी धर्मलाई चिन्नु पर्यो। र बुवा आमाका गुरुले जो भन्नुहुन्छ आफ्ना शिष्यहरूलाई र शिष्यका सन्ततिहरूलाई जो भन्नुहुन्छ त्यही नै धर्म हो। धर्म भनेको यस्तो अहिलेको परिवेशमा अहिले त के छ भने प्रजातान्त्रिक ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट निर्वाचित राष्ट्र प्रमुख हुने प्रचलन प्राय संसारमा लागू छ वर्तमान स्थितिमा। अब जो देशको जो प्रमुख हो, राज्यको जो प्रमुख हो, जो कार्यकारिणी प्रमुख हो, जो स्वतन्त्र रूपले निर्वाचित भएर जो रहनुहुन्छ, उहाँको नीति निर्देशनलाई मान्नु त्यो त्यही नै धर्म हो, त्यो अभिभावकत्व हो। त्यस कारणले कसको कुरा सुन्ने भन्दा धर्मको कुरा सुन्ने। धर्म कसरी जान्ने? बाबुआमाले छोराछोरीलाई जो भन्नुहुन्छ, गर्नुहुन्छ, उहाँहरूको जो निर्णय हो त्यही हो धर्म छोराछोरीको लागि। किनभने बाबुआमा प्रसन्न भए छोराछोरीको कल्याण हुन्छ। त्यसमा बाबुआमाले के निर्णय गर्नुभयो, के निर्णय गर्नु भएन भन्ने त्यो चाहिँ नि छोराछोरीले त्यो जाँच्ने होइन, परीक्षा लिने होइन। छोराछोरीको कर्तव्य हो बाबुआमाले जे निर्णय गर्नु त्यसको पालना गर्ने, त्यसको सत्य असत्यमा त्यो विचार गर्ने त्यो छैन। त्यो किन छैन भने दृष्टान्तमा दशरथ राजाले छोरा श्रीरामलाई, जबकि श्रीराम युवराजको रूपमा राजा हुने तयारीमा हुनुहुन्थ्यो, भन्दिनँ हो 14 वर्ष वनवास जाने, राजगद्दीमा भरत बस्छ, त्यस्तो आमा बुवाबाट त्यस्तो आज्ञा भयो। तर श्रीरामजीले त्यसको ठिक बेठिक भन्नेपट्टि नसोचेर बुवा आमाको निर्णय हो, वचन हो भन्नुभयो, लागिहाल्नुभयो 14 वर्ष पुरा गर्नु। त्यो हो परम्परामा, त्यो धर्म हो। यसरी बुझ्नु पर्यो धर्म। र श्रीरामको वनमा गएर बसे पनि सबैभन्दा परम कल्याण उहीँकै भयो फेरि। किनभने बाबुआमाको वचन मान्नुभयो, बाबुआमाको वचन मान्ने छोराछोरीलाई सम्पूर्ण देवी देवताहरूले पनि आशीर्वाद दिनुहुन्छ। फेरि यस्तो छ हाम्रो परम्परा। यदि बाबुआमा रुष्ट भए सन्ततिको सबै काम बिग्रन्छ, खुसी भए सबै काम बन्छ। जस्तो श्रीरामजीको वनमा जाँदा पनि रावण जस्तो शक्तिशालीलाई पनि समाप्त गरिदिनु, त्यो सब शक्ति कहाँबाट आयो? बाबुआमाको आशीर्वादबाट, सबै देव देवताको आशीर्वाद। किनभने बाबुआमा प्रसन्न भए सबै देव देवताहरू स्वतः प्रसन्न हुनुहुन्छ। यस्तो छ रहस्य। तर अब बाबुआमाको कुरै नमान्ने, यही हो धर्म नमान्नु भने। कलियुगमा त्यही भनेर भनिएको छ। गुरुको वास्तै नगर्ने, अब त्यो राष्ट्र प्रमुखको निर्देशनलाई उहाँले जति राम्रो गर्ला पनि निन्दै गर्ने, उल्टै देख्ने। अब यी के हुन् भन्दा यी अधर्मका कुराहरू हुन्। यसबाट कसैलाई फाइदा हुँदैन। यावत कुराहरू कलियुगमा धर्मको विरोध हुन्छ कलियुगको कारणले। यसरी खास गरेर युवा युवतीहरूको त्यो दिशा के हुन्छ भन्दाखेरि बाबुआमा अनुसारको नभइकन, गुरुको अनुसार नभइकन र राष्ट्रको अभिभावकत्व जो हुनुहुन्छ उहाँको अनुसार नगरिकन आफै जान्ने हुँ भन्ने किसिमबाटको भूमिका हुन जान्छ। त्यसको परिणाम चाहिँ नि सबैलाई नराम्रो हुन जान्छ, परिणाम अशान्ति छाउँछ। यस प्रकारको धर्मको विरोधबाट अशान्ति मात्रै भइरहन्छ भन्ने यस्तो प्रसङ्ग छ कलियुगको बारेमा, जुन महाशिव पुराण आदिमा उल्लेख छ। रह्यो अर्को स्वप्न संसार। र अब समाधान के भन्दाखेरि कलियुगमा धर्मलाई नमान्दा अशान्ति भएको, धर्मलाई माने शान्ति नै शान्ति हुन्छ, फेरि समाधान पनि सजिलो छ। अब बाउ आमाले जो भन्नुहुन्छ गर्नुहुन्छ त्यो राम्रै गर्नुहुन्छ, परिणाममा मानिदिने। गुरुले जे भन्नुहुन्छ शिष्य र शिष्यको सन्तानलाई त्यो राम्रै भन्नुहुन्छ, भले सुन्दा तितो लाग्ला परिणाम राम्रै हुन्छ। त्यस्तै राष्ट्र प्रमुख जो हुनुहुन्छ उहाँले दिएको जो नीति निर्देशन छ त्यो पनि अत्यन्त राम्रो हुन्छ। यो धर्म पालना, यसको परिणाम राम्रो हुन्छ, शान्ति हुन्छ, सुख हुन्छ, सबै कुरा राम्रो हुन्छ। दोस्रो स्वप्न संसारको विषयमा के छ भने बृहदारण्यक आदि शास्त्रले के भनेको छ भने अब कलियुगमा, कलियुगको प्रभावमा सबैभन्दा पीडित त वृद्धहरू नै हुनुहुन्छ, बुढाबुढीहरू नै हुनुहुन्छ सबैभन्दा पीडित। किनभने भौतिक कलियुगमा बाहिरी दृष्टिकोण हुन्छ, भौतिक दृष्टिकोण हुन्छ। भौतिक बाहिरी दृष्टिकोणमा त बुढाबुढी त बेलायक देखिन्छन्, हेर्दा पनि बेलायक, अस्वस्थ, रोगी, आज मर्ने हो कि भोलि मर्ने हो, यी कारणले गर्दा भौतिक दृष्टिकोणले गर्दा सबैभन्दा मार वृद्धहरूमा पर्न गएको हुन्छ कलियुगमा। त्यो बुझ्ने कमै हुन्छन्, किनभने यो त अवस्थाले बुझ्ने कुरा हो। अब युवा पिँढीमा त त्यो अनुभव छैन, अब वृद्धहरू पीडितै भइहाले। अब संसारको चल्ती फिर्ती जो छ त्यो त युवाहरूकै हातमा पर्न गएको हुन्छ, युवा युवतीकै हातमा पर्न गएको हुन्छ। अब वृद्धको त त्यो अनुभव छैन, उनीहरूको त भौतिक दृष्टिकोण हुन्छ। अब बुढाबुढीहरू त हरेक दृष्टिकोणले त एकदम हेलाको रूपमा रहेका हुन्छन्। यस्तो छ स्थिति। अब दोस्रो किन आवश्यक पर्यो भने स्वप्न संसार बृहदारण्यक आदि उपाय के छ भने यथार्थमा यो सबै स्वप्न हो। स्वप्नलाई जान्नेवाला, स्वप्नलाई प्रकाश गर्नेवाला जो प्रकाशक प्रकाश हो, जो द्रष्टा हो, त्यो आत्मा हो, त्यो ब्रह्म हो, त्यो परमात्मा हो, त्यही आफू हो। यस्तो शिक्षा छ यसबाट त दुनियाँले जति ठगे पनि स्वप्नको द्रष्टालाई त ठग्न कसैले सकेन नि त। यो आश्रय र महानता पाउनु। भले वृद्धहरूलाई बाहिरी दृष्टिकोणले हेला गरिएला, तर वृद्धहरूले त स्वप्नको द्रष्टा प्रकाशक परमात्मालाई भेटाए नि त। त्यो त सबैभन्दा ठुलो कुरा हो नि त। अनि त्यसपछि अझ जो तेस्रो कुरा छ पशुपतिनाथ लेभलको कुरा, त्यहाँ त केवल जो शुद्ध चैतन्य जो सर्वत्र विद्यमान छ, जसमा कल्पित वास्तवमा कुनै केही हुँदै होइन र छैन पनि, भएको वस्तु त अधिष्ठान चैतन्य परब्रह्म परमात्मा हो। यस्तो कुरा तेस्रो स्तरमा भेटाइन्छ। साक्षात् पशुपतिनाथको अनुभव हुन जान्छ, साक्षात् परमात्माको अनुभव हुन जान्छ। जब परमात्माको अनुभव निरन्तर 24 घन्टा भयो तब संसारको हेलाले के असर पार्यो र? जसले हेला गर्यो उसैलाई असर पर्यो। तर स्वप्न संसार र सुषुप्ति साम्राज्य जान्नेलाई त के असर परेन नि त, किनभने परमात्मालाई फेला पार्नुभयो नि त। किन फेला पार्नुभयो भने कलियुगमा ज्यादै युवा पिँढीले वृद्धहरूलाई हेपेको कारणले। यसरी समाधान के भन्दाखेरि कलियुगमा धर्मको पालना गर्ने सबैले, समाधान त्यही हो। दोस्रो स्टेपमा स्वप्नको द्रष्टा आफू हो भनेर लिने दोस्रो समाधान। तेस्रो समाधान सुषुप्ति साम्राज्य भने सुषुप्तिलाई जाग्रत अवस्थामा जो स्मरण हो त्यो साक्षात् परमात्माको अनुभव हो, ब्रह्मको अनुभव, पशुपतिनाथको अनुभव। यसरी अभिन्न भएर मुक्त रूपमा मोक्ष रूपमा रहिराख्ने, जसरी अयोध्याका श्रीराम रहिरहनु भयो। यस्तो दृष्टान्त धेरै छ। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएमबाट। यसै गरिकन रेडियो परासी एफएम, बुटोल मुक्ति एफएम, पाल्पा तानसेन श्रीनगर एफएमबाट यो प्रतिष्ठित प्रसारित कार्यक्रम हो। यो अभिव्यक्त मोक्षप्रद संस्था अखान केन्द्र र अभिव्यक्त गर्ने अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। हाम्रो प्रसङ्ग के हो भन्दाखेरि अहिले वर्तमानको समय कलियुगको समय हो र कलियुग यस्तो छ भनेर हामी जान्यौँ भने हामीहरूलाई यसबाट धेरै शिक्षाहरू मिल्छ। अर्थात् हामी यदि अधर्ममा लागेका छौँ भने धर्ममा लाग्नलाई प्रेरणा गर्छ। धर्म भनेको सत्य हो। धर्म भने यहाँ सम्प्रदायलाई लिएर अहिले त कस्तो आइराखेको छ भन्ने अब फेसबुकहरू हेरेपछि त सबैलाई म सबै कुरा जान्ने हुँ भन्ने भइराखेको छ, यस्तो अभिमान छ। त्यस कारणले मै जान्ने हो, मलाई त खालि पैसाको स्रोत मात्रै चाहियो, जान्ने कुरा त मैले सबै कुरा जानिसकेँ फेसबुकहरूबाट, मलाई कहाँबाट पैसा आउँछ त्यही मात्रै मलाई चाहियो। यो टेन्डेन्सीमा, यो उसमा युवा युवतीहरू प्रायः लागेको पाइन्छ, जसले गर्दाखेरि धर्मलाई रुचाउनुभन्दा धर्म त साम्प्रदायिक हो, यो त उसले यसले त फाटो ल्याइराखेको छ। संसारमा धर्म मान्ने भन्दा अधर्म मान्ने धेरै छन् भनेर अधर्म मान्नेपट्टिमा लबिङ गर्ने त्यस्तो पनि अहिले आइराखेको छ। तर यो होइन, यसले कसैलाई फाइदा गर्दैन। अहिले यति नै गरौँ। हरिओम दशा।